सेवकाईमा हेर्दै गर्दाखेरि मैले यति वर्ष सेवकाई गरेको हैन, तलको कुरा सुन्दैन। सेवकाईमा हेऱ्यो भने आफूभन्दा तलको कुरा सुन्छ, सुन्दैन नि लिडरसिपहरूले, त चुप लागेर बस भन्छ। आफूभन्दा तलको चाहिँ केही पनि नजान्ने हैन, मूर्ख लाटो सम्झिन्छ। तर परमेश्वरले त त्यो त हामीलाई भन्नुभएको छैन। यो कुरा म किन भन्दैछु भन्दै गर्दाखेरि नि, परमेश्वरले चाहिँ नि तपाईँ र मलाई चाहिँ सबै कुरामा बराबर राख्नु भएको छ हैन। कसैको चर्च ठुलो होला, कसैको चर्च नहोला, कोही के होला, तर यो होइन कि तर परमेश्वरको नजरमा चाहिँ हामी चाहिँ फेरि बलवान हौँ। यो कुरा चाहिँ हामीले बिर्सिरहेका छौँ। अनि त्यही भएर चाहिँ सेवकाईमा हामीले चाहिँ के छ भन्दै गर्दाखेरि एकले अर्कालाई उत्साह दिन आवश्यकता छ। अहिले सेवकाईमा हेऱ्यो भने एकले अर्कालाई के गर्छ, होच्याएर बोलिरहेको हुन्छ हैन। सांसारिक ढाँचामा हामी के गरेको हुन्छौँ, सोचिरहेका हुन्छौँ। त्यही कारणले गर्दै गर्दाखेरि जब हामी त्यो तरिकाले सांसारिक ढाँचाले सोच्छौँ, सांसारिक ढाँचाले हिँड्छौँ र सांसारिक ढाँचाले नै हामी काम गर्छौँ भने चाहिँ के छ भन्दै गर्दाखेरि हाम्रो लिडरसिप चाहिँ के हुँदैन, आशिषमय हुँदैन। अनि परमेश्वरको वचनले भन्छ किन पावलले चाहिँ तिमीहरू सांसारिक ढाँचामा नचल। अहिले हाम्रो सेवकाईमा त्यो कुराहरू चाहिँ के छ, हटिसकेको छ। जुन कुराको खाँचो छ त्यो कुरा हामी खान्छौँ भने त हामीलाई त्यहाँबाट बल ताकत आउँछ हैन। कसैलाई ज्वरो आएको छ, त्यहाँनिर पेट दुखेको औषधि दियो भने त्यो व्यक्ति निको हुन्छ त, हुँदैन नि। हो, त्यही भएर चाहिँ समय सान्दर्भिक यहाँनिर पावलले के भन्दैछ, रोमको मण्डलीलाई भन्दैछ तिमीहरू संसारको कुरामा नचल है। किनकि पावललाई यो कुरा थाहा थियो कि रोमको मण्डली चाहिँ के गर्दैछ, अब परमेश्वर भन्दा चाहिँ ऊ चाहिँ सांसारिक तवरमा हिँडिरहेको छ। अनि त्यो कुराको खाँचो थियो र पावलले त्यो खालको शिक्षा चाहिँ के गरेको छ, रोमको मण्डलीमा दिएको छ। अब हाम्रो लिडरसिपमा पनि कोही मान्छे निराश छ भने त्यसलाई के गर्छ, त्यसलाई उत्साहको वचनको आवश्यकता पर्छ। कोही मान्छेलाई अभाव छ भने उसलाई त्यो खालको शिक्षाको आवश्यकता पर्छ। त्यही कारणले गर्दै गर्दाखेरि चाहिँ वचनले चाहिँ एउटै कुरा सिकाउँछ, तिमीहरू सबै कुरा छोड र ममा सिद्ध भइकन तिमीहरू के गर, बाँच भनेर चाहिँ परमेश्वर चाहनुहुन्छ।